बारीको ठाउँ, आफै हुर्केको ठाउँ। ट्राफिक माइजू भन्न मिलेन, अब मामा माइजू होइन, हेर्दै हुनुहुन्छ टुवा परेर तँलाई पख्लास भन्नु होला मन मनमा। पिउने अरे
ए नरिवल पानी।
नरिवल पानी फट्ट। अहिले भाइरल भएको कड सेट होइन नाम, कड सेट। हेर्ने हालेर धन्यवाद। गाइज नमस्कार, तपाईँलाई फेरि पनि स्वागत छ मेरो दारी ब्लग युट्युब च्यानलमा होइन। अनि आज चाहिँ हामी जाँदैछौँ बुढाबुढी इटहरीसम्म है। अब किन भनेर चाहिँ अब तपाईँलाई भन्नु पर्दैन होला। अनि भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, सबैजनाले स्किप नगरिकन पुरै भिडियो हेर्नु होला र हाम्रो युट्युब च्यानल आजसम्म सब्सक्राइब गरेर भने प्लिज लाइक सेयर सब्सक्राइब गरेर हामीलाई साथ दिनु होला। अब चाहिँ हामी घरबाट निस्क्यौँ, अब चाहिँ हामी लाग्छौँ इटहरीसम्म। के के गर्नेछौँ, कसो हुनेछ भिडियोमा आइहाल्छ होइन। त्यतिखेर चाहिँ हामी झुम्कामा छौँ होइन। झुम्कामा पनि मेरो काम छ अलिकति, तर त्यो कामलाई सक्नुभन्दा अगाडि चाहिँ म इटहरीको कामलाई सक्छु होइन। त्यसपछि त झुम्का आउने, झुम्काको काम निप्टाउने। अब चाहिँ हामी झुम्का बजारलाई क्रस गर्दै हामी अगाडि बढ्दैछौँ। यहाँबाट लगभग 6-7 किलोमिटर छ होला इटहरी। घाम चाहिँ लास्टै लाग्न थालिसकेको छ अहिले, लास्टै गर्मी हुने, धुलो उस्तै। अब अझै डाइभर्सन हुन थालेपछि त यहाँको हालत पनि खत्तम हुन्छ, हिँड्नै नसकिने हुन थाल्छ, गाह्रो हुन्छ जाँदा। अहिले त गाह्रो हुन्छ किनभने हावा चल्ने सिजन हो नि त। अब चैत पनि अन्तिम अन्तिम आउन आउनु लाग्यो। ए चैत भनेर चाहिँ यार वैशाख लागिसक्यो, म कुन दुनियाँमा रहेछु अरे, के भन्नु, वैशाख लागिसकेर पनि म भन्दैछु कि चैत अन्तिम अन्तिम लाग्छ भन्नु। ओके गाइज, यतिखेर चाहिँ हामी इटहरी आइसकेका छौँ है। यहाँबाट जाम भनेको घुम्नै नपाइने पर्यो। रङवे रङवे जाउँला। यो बाटो नि, यो बाटो राम्रो छ कि, त्यही भएर हो। कसले उताबाट घुम्छ हौ त्यस कारण। तर आफ्नै बारीको ठाउँ, आफै हुर्केको ठाउँ। ट्राफिक माइजू भन्न मिलेन, अब मामा माइजू होइन, हेर्दै हुनुहुन्छ टुवा परेर तँलाई पख्लास भन्नु होला मन मनमा। अहिले भाइरल भएको कड सेट होइन नाम, कड सेट एकदम मिनिमम एभाइलेबल। दोकान बारे भनिदिनु अलिकति,
एसियन टेलर इटहरी प्यारिस टोल 6 मा हाम्रो भाइरल कट सेटको पसल।
आउनुहोस्
अनि कुर्ता सुरुवाल, लेडिजको कुर्ती सेट, सिङ्गल कुर्तीहरू, प्लाजोहरू सबै पाइन्छ।
तपाईँ यहाँ। होलसेल रिटेलर दुइटै
होलसेल र रिटेल दुइटै होलसेल रेटमा।
होलसेल रेटमा गाइस आउनु सक्नुहुन्छ तपाईँ।
दुईटा के
ल गाइस, भेज पनि सपिङ भयो। एम नमस्कार। दसैँ आइरहेछ क्या अब बाबुको दसैँ, चैते दसैँ त गइसक्यो त हौ।
त्यही त। ए रहेछ, खुल्लै दिनु पऱ्यो नि।
खुजुरा नदेऊ न।
चाहिएको छ तपाईँलाई?
दोकानमा खुजुरा नभएर गम त तनाव हुँदैन, चिने मान्छे आउँदैन।
के को दोकान गर्नुभयो?
हाम्रो त होटल पनि छ, किराना दोकान छ, उहीँ घरमै छ।
त्यही घरमै?
मेरो साइड बिजनेस छ अनि त्यही म गर्छु म मेरो घरमै।
पूजा थिएन?
छैन।
साइड बिजनेस चाहिँ के?
म सेकेन्ड ह्यान्ड बाइक सेलिङहरू गर्छु।
ए बाइक चाहिँ।
ओके गाइज, फाइनली यतिखेर चाहिँ हाम्रो सपिङ पनि कम्प्लिट सकियो होइन। मम्मीलाई पनि के के किन्नु मन किनिदिन्, आफूलाई पनि किनिन्, मलाई चाहिँ के किनिनन्। अनि हाम्रो अब यो सपिङबाट चाहिँ अब हामी फर्किँदैछौँ घरतर्फ। यहाँ पनि छ एउटा
ए त्यहाँ नछिर्नु,
नथिर्ने, यहाँ थियो क्या यहाँ। ल लागौँ त्यसो भए घरतर्फ। ओके गाइज, यतिखेर चाहिँ हामी आइसक्यौँ हाइवे सर। अब लागिन्छ घर, तातो घाम खाँदै। यहाँ कहाँ कोला किन्ने भनेको बिबी,
राम्रो देखेको छैन मैले।
हेर्दै गर है।
यस्तो मिठो लाग्दैन मलाई।
कस्तो मिठो लाग्छ हेर्दै गर न भन। तिम्रो लागि म कोलाको भण्डार नै ल्याइदिन्छु घरको अगाडि। ओके गाइज, धेरै टाइम बस्दा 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 गरेँ, ब्याग बनेको रहेछ अहिलेसम्म। दाइ खाजा जानु थियो, के डिस्टर्ब गर्नु भनेर चाहिँ वेट गरेको, काम भएन। म कल गर्छु हजुरलाई ब्याग भएपछि भन्नु पनि त्यो भएर निस्केको।
छैन नि बहिनी,
त्यो उयो लिन भ्याउनु भएको छैन अरे, त्यो ल्याएर बनाइदिनु हुन्छ नि। यहाँ
कतिखेर कुरा
खाजा खाँदै हुन्थ्यो, अनि खाजा के डिस्टर्ब गर्नु भनेर अनि त्यहाँ आन्टीहरू हुनुहुन्छ क्या, अनि त्यो भेट पनि गरेको घर। लास्ट घाम भयो रियाक्सन।
हिँड्नु छिटो बोलो नि, हुँदैन यो बाइकमा बस्नलाई त।
ल
आत्था पिछोला नै पाएको कि
घाम लागिरहेछ अनि
ला चप्पल झर त।
चप्पल झारिने हो कि
अब कति भुइँ पोलो तातो होला नि प्रभु।
हुँदा हुँदा चप्पलै झारेर थाल्नु भयो त।
भन्छ।
भोलि आएर के बजार छ भयो? अस्ति घर जाने बेबी
त्यहाँ उसमा
कहाँ? ए
बाबु बोगटी,
के खाने तिमी? के पिउने अरे?
यही नरिवलको पानी,
नरिवल पानी।
नरिवलको पानी दे दो दे दो।
ए कसरी चाहिँ नरिवल पानी? हजुर 150 टक्क ल। एक गिलास मात्रै खाना किनिन्छ। एक खाम दिनु न।
कसरी निकाल्नु?
अस्ति आएको थियौँ, कहाँ जानु नरिवल खोज्नलाई? अस्ति आएको थियौँ, बन्द रहेछ नरिवल खोज्न कहाँ जानु? त्यही त यहाँ आन्टीकोबाट मकै खायौँ, कोही भनेको नरिवल खोज्न गएको छ आन्टीको।
ए ला होइन, हामी त यहीँ खाने हो नि त।
हामी खाने।
पैसा
नरिवल पानी ल, तिम्रो
भरि छ, भरि पो हुँदो मरिहाल्छ भने।
खाऊ न झुम्को नरिवल पानी। मलाई एक गिलास उयो दिनु न, उखुको रस। आएकोलाई खाइदिइहालौँ।
घर कहाँ हजुरको?
मेरो यहीँ हो,
कहाँनिर?
एक नम्बर।
ए तपाईँ एक नम्बर, म दुई नम्बर, छिमेकी रहेछु। भाइ शक्ति भनेको त्यो औषधि भनेको त्यस्तै हो। खै एकपल्ट चाखौँ न, एकपल्ट चाख्ने न। म पुरै ताकत आयो मलाई। गयो गाइज मैले चाहिँ अनि उखुको रस भने, उखुको रस त्यहाँ आउँदैछ। फ्रिजमा हालेर धन्यवाद हजुरलाई।
काले खाने?
ल के गर्छ? ए बाबु, ए ए
ए
खाऊ न एउटा प्लास्टिक, मागा प्लास्टिक घरमा खाऊ।
पुगिहाल्छ।
धेरै हुँदो रहेछ नि त।
यो के अरे उखुको रस पनि प्याक हुन्छ?
हुन्छ, एक बोतल,
प्याक गरिदिने एक गिलास। एक बोतल कति?
एक बोतललाई 160,
ए म धेरै धेरै एक गिलासै गरिदिनु। आफूले खाएपछि मम्मीले पनि खानु पऱ्यो नि त। हाम्रो कति रे भयो?
230।
सजिलो भइरहेको छ मलाई, बहुत सजिलो भइरहेको छ गाइस। 230 खुल्लै छ।
ठिकै पाइन्छ, ठिकै पाइन्छ।
त्यो 500 कहाँ थियो?
त्यहीँ
त्यो दाइले हामीलाई डिस्काउन्ट गरेर लुगा दिनुभएको छ।
सुत्यो भनेर सुनिनँ अनि। धन्यवाद। खै यहाँ हाल ल यो पैसा, के बोक्दैन।
अब यति त हो। आज मैले 2000 छोडेँ। किन भित्र हाल्नुपर्छ?
ए ल जाउँ। ओके गाइज, ताकतवर जुस पनि खाइयो। अब यहाँबाट हामी घर पनि गइयो। अब लाग्यौँ हामी सरर घरतर्फ। गाइज फाइनली यतिखेर चाहिँ हामी घर आइसकेको छौँ, our home sweet home. मामु दोसु अनि क्यामेरा। ओके गाइज फाइनली यतिखेर चाहिँ हामी घुमघाम गरिवरी आइसकेको छौँ हामी,
त्यो लुगा सुगा केही ननिकाल्नु, छोडिदिनु त्यहीँ।
आइसकेको छौँ घर है, our home.
त्यो अहिले नगर्नु, फ्रिजमा हाल्दैन। बन्द।
बतलाता नहीं, पर अंधेरे से डरता हूँ मैं माँ। यूं तो मैं दिखलाता नहीं, तेरी परवाह करता हूँ।
डॉर्मेटरी में जाकर कपड़े बदलो।
तुझे सब है